हेलो हेलो दर्शक नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि आजको यो नयाँ भिडियोमा। आजको यो नयाँ भिडियो मार्फत चाहिँ यहाँहरूलाई साइप्रस चाहिँ दुबईबाट कसरी जाने र सँगसँगै साइप्रसको डिमान्ड कसरी हेर्ने अथवा कहाँबाट खोज्ने लगायत साइप्रसमा चाहिँ हाउसकिपिङ र क्लिनरको कति कमाइ हुन्छ अथवा कस्तो हुन्छ त कमाइ, र सँगसँगै नेपालबाट इलेक्ट्रिसियनको काम जानेको मान्छेलाई अथवा इलेक्ट्रिसियनलाई साइप्रस आउनलाई कस्तो छ र कसरी र कति पाउँछ त पैसा इलेक्ट्रिसियनमा, र सँगसँगै युरोपको सबभन्दा छिटो नेपाललाई अथवा नेपालीहरूलाई चाहिँ भिजा दिने देश कुन कुन हो भनेर चाहिँ यो भिडियो मार्फत बताउँदैछु। सो यस्तै यस्तै साइप्रस लगायत युरोपबारे नयाँ नयाँ भिडियो अथवा जानकारी चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले आउने नयाँ भिडियो अथवा नयाँ जानकारीहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि अब जाउँ। विशेष गरी यहाँ माथि तपाईँले कमेन्ट देख्न सक्नुहुन्छ। यो कमेन्ट चाहिँ योभन्दा अघिल्लो भिडियोमा आएको थियो। सो यसैको आधारमा मैले यो साइप्रस चाहिँ दुबईबाट कसरी जाने अथवा कति सहज छ भनेर उहाँले सोध्नु भएको छ। सो त्यसको चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ विशेष गरी तपाईँहरू चाहिँ डाइरेक्ट दुबईबाट साइप्रसको फ्लाइट गरेर आउनलाई चाहिँ मिल्दैन, अथवा जो कसैले कतै कतै यताउति गरेर मिलाएको रहेछ भने छुट्टै कुरो होइन भने यदि तपाईँ दुबई हुनुहुन्छ भने डाइरेक्ट दुबईबाट साइप्रस कामको लागि वर्किङको लागि चाहिँ आउन मिल्दैन। भिजिटको लागि भए कसैले गरे भए त्यो छुट्टै कुरा भनेदेखि जस्ट तपाईँले कतिसम्म चाहिँ गर्न मिल्छ, कति सहज छ भन्ने उहाँको कुरा अनुसार चाहिँ तपाईँले दुबई हुनुहुन्छ, दुबईबाट चाहिँ तपाईँले साइप्रस पठाउने मेन पावर नेपालको उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेर सम्पूर्ण तपाईँसँग भएको एक्सपिरियन्स लेटर र पासपोर्ट र अहिले हालै काम गरिरहेको ठाउँको सम्पूर्ण जानकारीहरू चाहिँ मेन पावरलाई बताएर तपाईँले नेपालको मेन पावर मार्फत अनलाइन इन्टरभ्यू मिलाउनको लागि चाहिँ उहाँहरूसँग रिक्वेस्ट गरेर अनि उहाँहरूले जुन वाट्सएपको नम्बर दिनुहुन्छ र त्यो वाट्सएपमा ग्रुपमा पनि बोलाएर पनि गर्न सक्छ। यावत उहाँहरूले कसरी गर्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँले यताको एजेन्सीसँग इन्टरभ्यू दिएर र यताको एजेन्सीले फेरि तपाईँले जुन ठाउँमा काम गर्ने साउ अथवा म्यानेजर अथवा इम्प्लोयर त्यहाँ चाहिँ तपाईँको डकुमेन्टहरू दिइन्छ र त्यो पछि फेरि तपाईँले इन्टरभ्यू दिएर चाहिँ यदि उहाँहरूले मन परेको खण्डमा अथवा तपाईँले एक्सेप्ट गरेको खण्डमा त्यो पछि तपाईँको कन्ट्र्याक्ट लेटर बन्छ र जुन कन्ट्र्याक्ट लेटर बनिसकेपछि चाहिँ तपाईँले उताबाट पुलिस रिपोर्ट र मेडिकल तपाईँले उपलब्ध गर्नुपर्ने हुन्छ। यदि त्यहाँ दुबईबाट तपाईँले उपलब्ध गर्ने खण्डमा तपाईँ डाइरेक्ट नेपाल जानुपर्ने हुँदैन। आफ्टर तपाईँको कन्ट्र्याक्ट लेटरको त्यो पठाइसकेपछि तपाईँको के हुन्छ, मेडिकल र पुलिस रिपोर्ट तपाईँले त्यहाँबाट पठाइदिइसकेपछि नि त्यो एक्सेप्ट भयो भने तपाईँको भिजा पछाडि मात्रै तपाईँ नेपाल गएर ओरिएन्टेसन र श्रमको चाहिँ पैसा तिरेर तपाईँले टिकट गरेर यता दुबईबाट चाहिँ तपाईँ साइप्रस आउन सक्नुहुन्छ काम गर्नको लागि भनेदेखि यदि तपाईँले पुलिस रिपोर्ट र मेडिकल निकाल्न दुबईबाट नसकेको खण्डमा, उपलब्ध गर्न नसकेको खण्डमा चाहिँ तपाईँ जुन इन्टरभ्यू पछि सेलेक्ट भएपछि चाहिँ तपाईँ नेपाल आएर सम्पूर्ण प्रक्रिया चाहिँ पुरा गरेर यता आउन सक्नुहुन्छ भनेदेखि विशेष गरी कति सहज छ त साइप्रस आउनको लागि दुबईबाट अथवा अरू कन्ट्रीबाट भन्ने चाहिँ यो थियो भनेदेखि अब तपाईँले बुझिहाल्नुभयो अथवा तपाईँहरूले यो तरिकाले चाहिँ अरू कन्ट्रीबाट साइप्रस एप्लाई गर्न सक्नुहुन्छ भनेदेखि अब जाउँ विशेष गरी चाहिँ साइप्रसको डिमान्ड कसरी पत्ता लगाउने अथवा कसरी खोज्ने भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ के हुन्छ भनेदेखि तपाईँले जुन वैदेशिक रोजगारी एप्समा पुगेर तपाईँले साइप्रस डिमान्ड पनि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अथवा कुन कुन मेन पावरबाट पठाउँदो रहेछ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यति गरेपछि तपाईँले साइप्रस पठाउने डिमान्डहरू वैदेशिक एपबाट मजाले भेट्न सक्नुहुन्छ र भनेदेखि अब तपाईँहरूले बुझिहाल्नुभयो कहाँबाट चाहिँ डिमान्ड हेर्ने अथवा खोज्ने। यदि त्यो एप्सबाट नि पत्ता लगाउनु भएन भने चाहिँ यहाँ माथि दिएको पेजमा चाहिँ जोइन गरेर फेसबुकमा इनबक्स गर्न सक्नुहुन्छ, सकेको हेल्प अथवा तपाईँलाई सम्पूर्ण मेन पावरहरूको नम्बरहरू कुन कुनको चाहिँ मसँग छ अथवा कस्तो छ, मैले कति सकिन्छ तपाईँहरूलाई हेल्प गर्ने कोसिस गर्दछु फ्री टाइममा। भनेदेखि अब विशेष गरी डिमान्डको कुरा कसरी खोज्ने, कहाँबाट जाने, कहाँबाट एप्लाई गर्ने, कुन मेन पावर भनेर भन्ने कुरा चाहिँ यो रहेको थियो भने।
भनेदेखि विशेष गरेर हाउसकिपिङ र क्लिनरको चाहिँ कति हुन्छ त तलब भन्ने कुरामा जाउँ। यो चाहिँ यहाँ माथि तपाईँले देखिहाल्नुभयो, यो कमेन्टको आधारमा म भन्दैछु। विशेष गरेर चाहिँ मैले हाउसकिपिङको र क्लिनरको अलरेडी फुल डिटेल भएको भिडियो अलरेडी बनाइसकेको छु। सो त्यही कारणले साइप्रसमा यो कमेन्टको आधारमा चाहिँ म जस्ट तपाईँहरूलाई तलब कति हुन्छ त यो दुइटाको भन्दैछु। विशेष गरेर 600देखि 700, 750सम्म चाहिँ तपाईँहरूले हाउसकिपिङ र क्लिनरमा कमाउन सक्नुहुन्छ। कस्तो हुन्छ भन्ने कुरा चाहिँ भनेदेखि कुनै कुनै कम्पनी अथवा अलिकति राम्रो होटल पऱ्यो भने चाहिँ तपाईँले हाउसकिपिङमा चाहिँ 850, 900सम्म पनि पाउँछ भनेदेखि यो चाहिँ तपाईँको हाउसकिपिङको भएदेखि क्लिनरको चाहिँ 700भन्दा माथि पाउन अलिकति गाह्रै हुन्छ। त्योभन्दा माथि पाउनलाई चाहिँ तपाईँले ओभर टाइमहरू अथवा कम्पनी हेरेर हुन्छ, कस्तो कम्पनीमा छ त्यो हेरेर पर्छ भनेदेखि अब विशेष गरी साइप्रसमा चाहिँ हाउसकिपिङ र क्लिनरको स्यालेरी कति हुन्छ अथवा कमाइ कस्तो हुन्छ भनेको चाहिँ यो रहेको थियो। अब तपाईँले बुझिहाल्नुभयो। सो अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि कमेन्ट, उहाँले चाहिँ एक्सपिरियन्स 6-7 वर्षको छ भन्नुभयो र सँगसँगै डिमान्ड कसरी हेर्ने इलेक्ट्रिसियनको भन्ने भएर सोध्नु भएको रहेछ। सो यो कुरामा जाउँ। विशेष गरेर चाहिँ तपाईँले साइप्रसको लागि इलेक्ट्रिसियनमा डिमान्ड पाउन अलिकति गाह्रै हुन्छ, किनकि तपाईँको यहाँ चाहिँ म्याक्सिमम् होटल लाइनमा मात्रै ल्याउँछ। सो र त्योपछि तपाईँको फ्याक्ट्रीमाहरूमा ल्याउँछ र फाटाफुट्टा अरू चिजमा ल्याउँछ भनेदेखि तपाईँले इलेक्ट्रिसियनको डिमान्ड खोज्नलाई चाहिँ जुन मेन पावरसँग नै कुरा गर्नु होला। यो कुरा चाहिँ कहाँ पाउँछ र अथवा कसरी हेर्ने भन्ने चाहिँ निश्चय मलाई पनि त्यति साह्रो आइडिया चाहिँ भएन, किनकि यता अलिक कम हुन्छ। तर भने तपाईँले इलेक्ट्रिसियनमा यदि साइप्रसमा आउनुभयो भने चाहिँ एकदम राम्रो कमाइ हुन्छ, किनकि मैले यो अलरेडी 3-4 जना भेटिसकेको छु यता इलेक्ट्रिसियनमा आउनुभएहरूले। उहाँहरूको स्यालेरीको रेन्जमा र उहाँहरूलाई रेस्पेक्ट पनि एकदम गर्छ। तर त्यो रेस्पेक्ट पाउन र त्यो स्यालेरी पाउन, त्यो काममा यहाँ आउनलाई चाहिँ तपाईँसँग राम्रो एक्सपिरियन्स चाहिन्छ। सो तपाईँले मेन पावरतिर बुझ्नु होला, तपाईँले डिमान्ड पनि भेट्न सक्नुहुन्छ र तपाईँ यता आएर राम्रो इन्कम गर्न सक्नुहुन्छ। तर भने यो अलिकति रिस्की हुनसक्छ। तपाईँले काम चाहिँ मजाले सिकेर आफूसँग एक्सपिरियन्स छ भने मात्रै आउनु होला। तर आएको खण्डमा अथवा डिमान्ड पाएको खण्डमा डिमान्ड पाउन गाह्रो भए तापनि तपाईँले राम्रो इन्कम गर्नुहुन्छ, किनकि 1100, 1200, 1300सम्म इन्कम गरेको चाहिँ इलेक्ट्रिसियनमा मैले यहाँ अलरेडी खुद म आफैले भेटाएको छु। इलेक्ट्रिसियन चाहिँ तपाईँ होटलको अथवा तपाईँ नयाँ हाउस वायरिङ गरेको ठाउँहरूको चाहिँ त्यो चिजहरूमा चाहिँ तपाईँले यो काममा आउन सक्नुहुन्छ। अलिकति रिस्की हुन्छ, एक्सपिरियन्स राम्रो छ भने मात्रै खोजेर आउनु होला। इलेक्ट्रिसियनको डिमान्ड कसरी खोज्ने अथवा इलेक्ट्रिसियनको के कस्तो छ त यहाँ स्थिति भनेको चाहिँ यो थियो भनेदेखि अब जाउँ विशेष गरेर लास्ट क्वेसन अथवा लास्ट कमेन्ट यहाँ माथि देख्न सक्नुहुन्छ। उहाँले चाहिँ विशेष गरेर युरोपको कुन कन्ट्रीको भिजा चाँडो आउँछ भनिदिनुहोस् भनेर प्लिज भनेर भन्नुभएको रहेछ। यो कुरामा चाहिँ तपाईँलाई म के भन्छु भने तपाईँसँग एक्सपिरियन्स राम्रो छ भने भिजा आउने चाँडो आउने ठाउँमा भन्दा नि तपाईँको इन्कम कहाँ राम्रो हुन्छ अथवा भविष्य कहाँ हुन्छ यो सेटल सोचेर मात्रै गर्नु होला। तर अलि हतारै छ भने चाहिँ यदि तपाईँलाई अथवा कम लगानीमै जान चाहनुहुन्छ अथवा भिजा चाँडै खोज्दै नै हो नै भने चाहिँ तपाईँको जुन सर्बियाको भिजा चाहिँ तपाईँले चाँडो पाउन सक्नुहुन्छ। युरोपमध्येको लगानी नै अलिक कम छ र इन्कम पनि कमै हुन्छ र जानको लागि अलि इजी नै छ। युरोपमा पछिल्लो समयमा गाभिएको कन्ट्री हो र अहिले फेरि युरोपबाट हटाउने भन्ने कुरा पनि चलिरहेछ कहिले। सो त्यही कारणले युरोपमा चाहिँ छ गाभिएको र सम्पूर्ण युरोपको फेसिलिटीहरू पनि छ। तर डिपेन्ड्स, अलिक सस्तो अलिक छिटो भयो भन्दैमा यसरी चाहिँ नजानु भन्न खोजेको मेरो अर्थ चाहिँ यदि तपाईँलाई त्यहाँबाट मुभिङ हुने अन्त हो भने चाहिँ भिजा चाँडो नै खोजेकै हो भने चाहिँ तपाईँको सर्बिया र त्यो पछि साइप्रसै हुन्छ र रोमानियाको र तपाईँको क्रोएसियाको भिजा पनि यदि जुन तपाईँले नर्मल कामहरूमा एप्लाई गरेको भने चाहिँ त्यो काममा चाहिँ त्यहाँ पनि अलिकति छिटो भिजा पाउन सक्नुहुन्छ, सहजै जान सक्नुहुन्छ भनेदेखि आजको विशेष गरी भिडियोलाई चाहिँ तपाईँहरूलाई यति नै। यो बाहेक अरू जानकारी लिन चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुक र फेसबुक पेजबाट इनबक्स गर्न सक्नुहुन्छ। नयाँ जानकारीहरूको लागि तपाईँलाई मेरो भ्याएको टाइममा तपाईँलाई रिप्लाई दिने अथवा तपाईँको फिडब्याक दिने कोसिस गर्दछु। भन्दै यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक सेयर पनि गर्नुहोला भनेर सो माइन्ड नगर्नुहोला। आज चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताउनु होला, ताकि कुन कुन ठाउँ चाहिँ मेरो भिडियो पुग्दो रहेछ यसको लागि हो। सो भन्दै आजको भिडियो यति नै। यहाँहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद। जय नेपाल।